साथीहरू नमस्कार। तपाईहरुले एफपीओ अहिले आएको महोली लघुवित्त को एफपीओ भर्नुभयो? यदि भर्नुभएको छैन भने चाँडै भर्नुहोला। महोली लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ हिजो पुस 5 गतेबाट चाहिँ एफपीओ जारी गरेको छ र पहिलो दिनै धेरै सङ्ख्यामा चाहिँ एफपीओ भर्नेहरूको सङ्ख्या धेरै रहेको छ, आवेदन धेरै नै परेको छ। साथीहरू, यस महोली लघुवित्त वित्तीय संस्था लिमिटेडले पुस 5 गतेबाट चाहिँ 4,75,449.15 इकाइ एफपीओ चाहिँ सेयर निष्कासन गरेको थियो र एफपीओ भर्ने अन्तिम मिति पुस 9 गते राखिएको छ, जसमा हिजो पहिलो दिन चाहिँ 3,36,134 जनाले आवेदन दिइसक्नु भएको छ भने त्यसमा चाहिँ 49,89,220 किताको लागि चाहिँ आवेदन परिसकेको छ। यस लघुवित्तको चाहिँ एफपिओको बजारमा चाहिँ अहिले 1600 रुपियाँमा कारोबार भइरहेको छ। जस हिसाबले चाहिँ तपाईहरुले यदि 1000 रुपियाँ लगानी गर्नुभयो भने तपाईहरुलाई एफपिओ यदि पर्यो भने चाहिँ तपाईहरुले सिधै 16,000 रुपियाँ हुनेछ, अर्थात् 15,000 तपाईहरुलाई फाइदा हुनेछ। त्योभन्दा माथि गयो भने अझ फाइदा हुन सक्ने सम्भावना रहेको छ। त्यसैले गर्दा तपाईहरुले चाँडोभन्दा चाँडो चाहिँ यस महोली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ चाहिँ भर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु र जाँदा जाँदै तपाईहरुले भर्नुभएको एफपिओ तपाईहरुलाई परोस् भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। एफपिओ सम्बन्धी यो आवेदन र अन्य सेयर सम्बन्धी र अन्य भिडियोहरू तपाईहरु माझमा यस च्यानलमा ल्याइ नै रहनेछु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला, किनकि टेक्नोलोजी सम्बन्धी कुराहरू पनि म यस च्यानलमा ल्याइ नै रहनेछु। त्यसैले हेर्दै रहनुहोला। हस् त, नमस्कार।